सबैमा हार्दिक नमस्कार। म हुँ ज्योतिषी रविन्द्र पराजुली। आज पनि दैनिक राशिफल र आजको पञ्चाङ्ग लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्द, आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2082 साल फागुन महिनाको आज 27 गते, आज बुधबार, आज चैत्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि, ज्येष्ठा नक्षत्र, वरियान योग, बालवकरण, आनन्दादि योगमा आज ध्वंस योग परेको छ। चन्द्रमा आज वृश्चिक राशिमा हुनुहुन्छ। आज बिहान सूर्योदय 6:20 भयो बिहान भने भरे बेलुका सूर्यास्त 6:09 हुनेछ। आज 11 तारिक परेको छ। त्यस्तै गरी मार्च 11 तारिक सन् 2026। आज बुधाष्टमी व्रत, गोरखकाली पूजा र आज शीतलाष्टमी शुभ दिन परेको छ। यो पञ्चाङ्गको जानकारी पश्चात अब आउनुहोस् आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई आज विभिन्न प्रकारका कष्ट सङ्कट आउने खालको दिन रहेको छ। अनावश्यक झन्झट र झमेलाहरू आउन सक्छन्। चोटपटक एवं दुर्घटना र अशुभ खबर आजको दिन आउन सक्छ। वृष राशि। यहाँहरूको वृष राशि छ भने यहाँहरूलाई आज पार्टनरसिपका व्यापार व्यवसायमा विशेष प्रकारको लाभ मिल्ने दिन छ। दाम्पत्य जीवनमा अत्यन्तै राम्रो सुख मिल्नेछ भने प्रेम जीवनमा सफलता मिल्नेछ। त्यस्तै गरी आज वैदेशिक क्षेत्रका कार्यहरूमा सफलता, शुभ खबरहरू आउन सक्छन्। मिथुन राशि। मिथुन राशि यहाँहरूको छ भने आज आर्थिक लाभ हुने दिन छ। त्यस्तै गरी शत्रुहरू वृद्धि भएर जानेछन्। पराक्रममा केही सुस्तता आउनेछ। कर्कट राशि। यहाँहरूको कर्कट राशि छ भने आज कार्यक्षेत्रमा नयाँ थप समस्याहरू आइदिन सक्छन्। सन्तानको पीर चिन्ताले तपाईँलाई आज सताउन सक्छ। शिक्षामा भने तपाईँलाई आजको दिन सफलता देखिएको छ। सिंह राशिको कुराकानी गरौँ। सिंह राशि भएका व्यक्तिहरूलाई आज स्वास्थ्यगत समस्याहरूले सताइदिन सक्छन्। पारिवारिक पक्षमा भने सुख मिल्ने दिन छ। सवारी साधनमा केही चोटपटक, केही क्षति, केही दुर्घटनाको सम्भावना भएका कारणले यहाँले सावधानी अपनाउनुहोला। अत्यावश्यकताको स्थितिमा आज तपाईँले आदित्य हृदय स्तोत्र पाठ गरेर यात्राहरूको थालनी गर्नुहोला। कन्या राशि। यदि यहाँहरूको कन्या राशि छ भने आज ऐश्वर्य प्राप्ति हुनेछ। अचानक धनका स्रोतहरू वृद्धि भएर जानाले मनमा प्रसन्नता, खुसी छाउला। आज सुख र शान्ति र सफलता तिनटै प्राप्त हुने दिन देखिएको छ। तुला राशि। यहाँहरूको तुला राशि छ भने आज बोलीको प्रभाव बढ्ने दिन छ। आर्थिक क्षति हुन सक्छ, सावधानी अपनाउनुहोला। बन्धुबान्धवमा केही कलहको वातावरण भएका कारणले तपाईँ संयमित हुनु राम्रो हुनेछ। वृश्चिक राशि। यहाँहरूको वृश्चिक राशि छ भने आज कृषि क्षेत्रबाट मनज्ञ ऐश्वर्य धन प्राप्ति होला। होटल, किराना, बेकरी आदिका क्षेत्रहरूमा काम गर्ने व्यक्तिहरूलाई विशेष लाभ मिल्नेछ भने आज स्थान प्राप्ति र पदोन्नति आदिका योगहरू पनि देखिएका छन्। धनुराशि। यहाँहरूको धनुराशि छ भने आज तपाईँलाई केही मानसिक तनावहरू आइदिन सक्छन्। आर्थिक क्षति र यात्रामा कष्टको योग बनेको छ भने शारीरिक अङ्गभङ्ग हुन सक्ने भएका कारणले आज चोटपटक र दुर्घटनाको सम्भावना बन्न सक्छ, सावधानी रहनुहोला। दोष निवारणार्थ तपाईँले ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको 108 जप गरेर केही विशेष कामको थालनी गर्नु बेटर हुनेछ। मकर राशि। यहाँहरूको मकर राशि छ भने आय आर्जन वृद्धि हुनेछ। सुन सुवर्ण धातु जोड्ने खालको योग छ। त्यस्तै गरी धार्मिक क्षेत्रमा सहभागिता भइएला। कुम्भ राशि। यहाँहरूको कुम्भ राशि छ भने आज सकारात्मक विचार वृद्धि हुनेछ। कर्ममा वृद्धिको समय छ। पद प्रतिष्ठाहरू बढ्नुका साथै कामबाट आज तपाईँलाई मनज्ञ सन्तुष्टि मिल्नेछ। मीन राशि। यहाँहरूको मीन राशि छ भने आज शारीरिक पीडा बढेर जाला। दुःख कष्टको वातावरण बन्न सक्छ। भाग्य निर्माणमा सङ्घर्ष गर्नुपर्ने खालको दिन छ। दर्शकवृन्द, यो रह्यो यहाँहरूको दैनिक राशिफल। दैनिक राशिफलको साथसाथमा यहाँहरू अन्य ज्योतिषीय परामर्श, वास्तु परामर्श, त्यस्तै गरी पूजा पाठ, यज्ञ अनुष्ठान लगायतका धार्मिक र ज्योतिषीय परामर्शहरू चाहनुहुन्छ भने तपाईँले मेरोसँग निरन्तर जोडिरहन सक्नुहुनेछ। यदि तपाईँहरू युट्युबबाट दैनिक राशिफल हेर्नुहुन्छ, यी एपिसोडहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई अझै धार्मिक र ज्योतिषीय परामर्श आदिका लागि नित्य अपडेट रहिरहन नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल रविन्द्र पराजुलीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन पनि अन गर्नुहोला। तपाईँहरू टिकटकबाट हुनुहुन्छ भने तपाईँहरू हामीलाई फलो गरेर अरूलाई पनि यो मन पर्यो भने सेयर गरिदिन नबिर्सिनुहोला। यहाँहरूको दिन सुखमय बनोस्। हस्त, यो एपिसोडबाट म बिदा चाहन्छु। नमस्कार।